नमस्कार, Numaphung khabar tv हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म स्वर्णिम लिम्बू। आदरणीय दर्शकवृन्द, अहिले म Dharan उपमहानगरपालिका वार्ड नम्बर 5 तल्लो देउराली स्थित जाम्याङ मार्गमा निर्माण भइरहेको ड्रेन तथा एजिङ वालको बारेमा जानकारी दिन लागिरहेको छु। आदरणीय महानुभावजीहरू, Dharan उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ढल निर्माण गर्नको लागि बजेट स्थानीयवासी उपभोक्ताहरूलाई दिनुभएको थियो। उक्त बजेटबाट ढल निर्माण कार्य सम्पन्न भइसकेको छ भने एजिङ वालको लागि स्थानीय उपभोक्ताहरू आफै मिलेर निर्माण गरिरहेको छन्। यो कार्यले आफ्नो गाउँटोलको बाटो छिटोभन्दा छिटो निर्माण हुने उनीहरू बताउँछन् र अहिले उहाँहरू यसरी एकजुट भएर एजिङ वाल निर्माण गरिरहेका छन्। यसरी ढल निर्माण र एजिङ वाल पूर्ण रूपले तयार भइसकेपछि बाटो कालोपत्री गर्न मात्र बाँकी रहेको उनीहरू बताउँछन्। उनीहरू आफैले पैसा जम्मा गरेर यसरी आवश्यक माल मेटेरियलहरू खरिद गरेर उपभोक्ता आफै खटिरहेका छन्। भिडियो हेरिसकेपछि तपाईहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा राखिदिनु होला। तपाईहरूको कमेन्टले गर्दा अन्य समुदायहरूलाई पनि सहयोग पुगोस्, उहाँहरूले पनि यसरी एकजुट भएर आफ्नो गाउँटोलको बाटोहरू निर्माण गर्न सकुन्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो अलिक चेप्नुपर्छ।
चेप्नुपर्छ।
चेप्नु
होइन?
भएन भने
आउँदा यहाँ यो राखिदिनु त।
भयो।
खै
मुनि नै हालिदिने।
यहाँनिर हो, पछि निकाल्नु पनि सकियो। हो, अब बाङ्गो पनि भयो क्या,
अरे यो
ए साह्रो गयो क्या।
अलिक
गयो यहाँ। हो, यो बाङ्गो भयो है।
कोल्टे छ यहाँ।
यो कोल्टे के भएर कोल्टे भयो?
अन्त भने
यसले अहिले डाँगो हिर्कायो नि त।
यो बनाउनु त time लाग्ने त, गर्नु त खेलाउ त
होइन, बाङ्गो भयो। हो, कहाँनिर खायो?
यो हुँदैन।
यो अलिक बाङ्गो भयो है।
यसले खाएको छ।
हो, तल गयो।
त्यसले नै
माथि
यसले चाहिँ खाएको छ।
होइन, खोलेको।
छैन। यस्तो चाहिँ आउनु पर्यो नि त।
यो यसलाई तानौँ त यसलाई।
मान्छेले देख्दा लड्छेन, केटी भएको हुँदैन है।
यहाँ तलबाट gas दिनुपर्छ हौ।
लु त अलिकति
यो त अलिक खोल्नु फिल्म।
ढिलो माग्छ।
यसलाई अलिक सिधा पार।
त्यसले चाहिँ दिन्छ। छ तल अलिअलि काठहरू छ नि।
त्यतिले भ्याउँदैन, दुईटा त छ त।
तल हौ।
तल होइन, यहाँ पर होइन।
स्टोरमा छ नि, अलिअलि खान्छ नि त।
कति तान्छ र 10 foot तान्नु खान्छ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। Numaphung khabar TV हेर्न नभुल्नु।